15 गतेको घटना सबैले देखिहाल्नु भएको छ। त्यहाँ म अर्धमूर्छित जस्तो अवस्थामा थिएँ। एक त म अलि बुढो मान्छे पनि, शारीरिक कमजोरीले गर्दा मलाई बोकेरै साथीहरूले रेस्क्यु गर्नुभयो। म घर गएपछि 3 दिनसम्म मलाई साह्रै गाह्रो भयो, छाती घाँटी सबैतिर। 3 दिनपछि म त्यस काण्डबाट मुक्त भएको छु। जुन दिन त्यो घटना घट्यो म थाकेको पनि थिएँ। 7 बजीतिर म सुतेछु। त्यही बेला राति 12 बजे डिएसपीको एउटा टोली मेरो घरमा गएर हर्न के अरे घन्टी बजाएपछि मेरो छोरो गएर किन आउनुभयो भन्दा तपाईँको बुवालाई हाउस आरेस्ट गरिएको छ, उहाँ घरमा हुनुहुन्छ कि हुनुहुन्न हामी हेर्न चाहन्छौँ भनेपछि अनि छोरोले उहाँ सुत्नु भएको छ भन्दा सुतेकै ठाउँमा गएर हामी हेर्छौँ भनेपछि मेरो बेडरुममा लिएर आएछ। आएपछि उहाँहरूले मलाई हेर्नुभयो, हेर्नु मात्रै भएन, त्यसो भए हामी फोटो खिच्छौँ भनेर उहाँहरूले पिक्चर मेरो पनि निदाएको फोटो खिचेर लिएर जानुभयो। भोलिपल्ट बिहान उठेर हेर्दा त घर वरिपरि पुलिस छ 8-10 वटा। र त्यो दिनदेखि 24 दिनसम्म मैले बाहिर पनि जान पाइनँ, बाहिरका मान्छे म कहाँ आउन पनि पाएनन्। 24 दिनको दिन अस्तिको दिन बेलुका 7 बजीतिर पुलिसहरू हिँडेछन्। ए पुलिस देखिन्छ भनेर भनेको माथिबाट फोन आएको थियो। फोन आएपछि उनीहरू गए भने त्यसपछि पुलिस म कहाँ आएको छैन, कति दिन लाग्यो, अब म प्रतीक्षामा छु, आउला चाँडै भन्नेमा। अब अर्को कुरो आयो, यो आन्दोलन के हुन्छ भन्ने कुरो। आन्दोलन त हेर्नुहोस्, नवराज लाई थुनेर मात्रै होइन, नवराज मऱ्यो भने पनि यो आन्दोलन अर्को राजले सुरु गर्छ। यो आन्दोलन कन्टिन्यू हुन्छ जबसम्म यो देशमा राज संस्थाको स्थापना हुँदैन, हिन्दू राष्ट्र नेपाल हुँदैन र यो सङ्घीयता खारिज हुँदैन र बहुदलीय प्रजातन्त्र हाम्रो 4-5 वटा जो माग छ त्यो माग पुरा नहुन्जेल यो कन्टिन्यू भइरहन्छ। हामी त तिनकुनेमा पनि शान्तपूर्ण आन्दोलनमा हिँडेको, सरकारले क्रान्ति गरायो त्यहाँ। अब सरकारले त्यत्रो टियर ग्यास हिर्कायो, 20जनालाई गोली लागेको छ, अझैसम्म हस्पिटलमा छन्। हामीले किन चाहौँला? हामी चाहँदैनौँ। हामी शान्तिपूर्ण चाहन्छौँ, हामी शान्तिपूर्ण आफ्ना कुरा राख्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। कसैले हामीमाथि आइरहेको छ भने हामी पनि दही जमाएर बस्दैनौँ।